जीटीभी हरपल तपाईको हृदयमा।
प्रथम सेट पहिलो डाँडाले हात पार्न सफल भएको छ। खेल निकै रोमाञ्चक भएको हामी देख्न सक्छौँ। घम्साघम्सी भएको यहाँहरूमा देख्न सक्छौँ। पुरुषहरूको रस्साकसी प्रतियोगिता यहाँले देख्न सक्नुहुन्छ। दुवैतर्फका टिमबाट बेजोड प्रस्तुत भएको पनि हामी यहाँमा देख्न सक्छौँ। घम्साघम्सी भएको पनि हामी यहाँमा हेरिरहेका छौँ। खेल कसको पक्षमा पर्ने हो, यो केही समयमा नै निर्णय हुने छ। कृपया अरू खेलाडी बाहेक अरू साथीहरू यो रेखाभन्दा बाहिर बस्दिनु म अनुरोध गर्दछु। साथीहरू, पछाडिको साथीहरूले देख्नु भएन। कृपया यो रेखाभन्दा पछि बस्नु म अनुरोध गर्दछु। रेखाभन्दा पछि बस्दिनु होला। कृपया साथीहरू, सेतो बोर्डभन्दा बाहिर बस्दिनु होला। सेतो बोर्डभन्दा बाहिर भन्दा भन्दै पहिलो डाँडाले खेल निकै रोमाञ्चक भएको हामी देख्न सक्छौँ। दुवै टिमका पहलवानहरूले आफ्नोतिर तान्न सक्नु प्रतिस्पर्धा भइरहेको छ। हामी देख्न सक्छौँ दुवै टिमका साथीहरूले घम्साघम्सी रूपमा तान्नुभएको छ। हेरौँ खेल कसको पक्षमा जाने हो। खेल निकै रोमाञ्चक भएको हामी देख्न सक्छौँ। खेल निकै रोमाञ्चक भएको छ। भन्दा भन्दै मनोजय मन्दिर सपनाहरूले एक सेट कार्य नगर्नुहोस् कृपया। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। यदि तपाईँहरूले अनैतिक कार्य गरेको खण्डमा हामी हाम्रो क्लब तपाईँहरूलाई कारवाही गर्न बाध्य हुनेछ। खेल निकै रोमाञ्चक घम्साघम्सी भएको हामी देख्न सक्छौँ। दुवैतर्फका पहलवानहरूले आफ्नो तरिकाबाट गोल लगाउनु भएको छ। हेरौँ खेल कसको पक्षमा जाने हो। दुवै टिमका साथीहरूले घम्साघम्सी रूपमा तान्नु भएको छ। दुवै टिमका पहलवानहरू देख्न सक्नुहुन्छ। दुवै टिमका खेलाडीहरूले आफ्नो तरिकाले।
खेल घम्साघम्सी रूपमा अगाडि बढिरहेको छ। हेरौँ कसले जित्ने हो। भन्दा भन्दा एक सेट आयोजक यसले जित्न सफल भएको छ। अब लास्ट सेट कसले जित्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। दुवै टिमका साथीहरूले कृपया खेलाडी बाहेक अन्य बाहिर बस्दिनु होला। कृपया खेलाडी बाहेक अन्य बाहिर बस्दिनु होला। यो खेल मनोजेन्स मन्दिर सपनाहरूले जित्न सफल भएको छ। कृपया सेकेन्ड राउन्डको लागि गोलबर्ता गर्नका लागि तपाईँहरू बल प्रयोग गर्नुभएको हामीले यहाँ देख्न सक्छौँ। दुवै टिमका पहलवानहरूले आफ्नो बल प्रयोग गर्नुभएको छ। हेरौँ यो सेट कसको पक्षमा हो। एक सेट मिलिजुली समूहले जित्न सफल भएको छ। अर्को सेट कसले जित्छ त्यो नै सदा विजयी हुनेछ। संयुक्त युवा क्लबले पनि एक सेट आफ्नो एक सेट खेल निकै प्रतिस्पर्धा रूपमा अगाडि बढेको छ। हेरौँ खेल भन्दा भन्दै महिला समूहले दुई सेट आफ्नो आफ्नो हात सफल पार्नुभएको छ र सेकेन्ड राउन्डमा प्रवेश गर्न सफल भएको छ। दुवैतर्फका पहलवानहरूले रस्सी आफ्नो तर्फ खिच्दै हुनुहुन्छ। हेरौँ खेल कसको पक्षमा जाने हो। दुवैतर्फका पहलवानहरूले रस्सी खिच्न आफ्नो आफ्नो ठाउँबाट खिच्न सफल हुनुभएको छ। हेरौँ भन्दा भन्दा एक सेट पैयुँ डाँडाले आफ्नो हातमा पार्न सफल भएको। दुवै टिमका पहलवानहरूले खिचेको हामी रस्सी खिचेको हामी देख्न सक्छौँ। हेरौँ कसको उसको पक्ष पर्न सफल हुने हो। दुवै टिमका पहलवानहरूले रस्सी खिच्नुभएको छ। हेरौँ कसको उसमा पर्ने हो। भन्दा भन्दै एक सेट फेरि अन्तिम सेट कसले पहिलो डाँडा फाइनलमा प्रधानमन्त्री आदरणीय हुनुहुन्छ, मन्त्रीज्यू उपस्थित भइसकेको छ। विभिन्न सङ्घ संस्था पञ्चवादकहरूले महिला दिदीबहिनीहरूले स्वागत गर्नुभएको छ। यसपछि लगत्तै हामी पुरुष रस्साकसीको फाइनल, महिला रस्साकसीको फाइनल खेलाउने यहाँहरूमा म आमन्त्रण गर्दछु। छिटोभन्दा छिटो मञ्चमा सम्पर्क गरिदिनु होला। हामीसँग अहिले नेपाल सरकार गण्डकी प्रदेशका भौतिक तथा
2075 मनाइरहँदा हामी माझ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, होलीको पर्वले अत्यन्तै हर्षित भइरहेको हामीले देखिरहेका छौँ। चहल पहल बढिरहेको छ। रङ र लोला हान्ने एउटा हाम्रो पर्व नै हो विशेष, तर यसलाई पनि संयम तरिकाबाट हाम्रा प्रमुख अतिथि आदरणीय नेपाल सरकार गण्डकी प्रदेशका भौतिक योजना पूर्वाधार विकास मन्त्री माननीय रामशरण बस्नेतज्यूलाई म आफ्नो अतिथिको आसन ग्रहण गर्नको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी केसीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेकपा गण्डकी प्रदेश सदस्य ज्ञाननाथ गैरे अनिलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी स्वकीय सचिव भरत प्रसाद भूषालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेकपा कार्यालय सचिव चन्द्रबहादुर थापा शिखरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन
पहिलेबाटका साथीहरू जहाँ गए हुनुहुन्छ छिटोभन्दा छिटो फाइनल पहिलेबाटका साथी।
सभापति चिरञ्जीवी मनासिनीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी गलकोट सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष मन्जु शर्मा छालिसीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी गलकोट पत्रकार समाजका अध्यक्ष मित्र खरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। पर्यटन पत्रकार सङ्घ गुल्मीका अध्यक्ष कौरव खत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी भलिबल सान्त्वना पुरस्कार
शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कार हाम्रो जय जय नेपाल।
धन्यवाद। माननीय मन्त्रीज्यूबाट दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन भइसकेको छ। यस लगतै हामी।
युवा जागरणका कार्यक्रमहरू, विभिन्न समयमा तालिम गोष्ठीहरू लगायत हामीले समाजमा हुने विकृति विसङ्गतिहरू न्यूनीकरण गर्नको निमित्त विभिन्न कार्यक्रमहरूलाई हामी अगाडि बढाउनको लागि यहाँहरू समक्ष लिखित रूपमा प्रतिवेदनहरू पनि हामी प्रस्तुत गर्नेछौँ र ती कुराहरूमा पनि यहाँको म ध्यान आकर्षण गर्न चाहन्छु। र हामीले विगतदेखि नै स्थापना कालदेखि नै विभिन्न सामाजिक क्रियाकलापहरूमा जोडिँदै आएका छौँ। यो हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि हाम्रा सम्पूर्ण आम श्रोता तथा पाठकहरूमा जानकारी भएकै कुरा हो। र पछिल्लो समयमा गलकोटबाट जापानमा जानुभएका र जापानमा कार्यरत रहनुभएका हाम्रा तमाम आदरणीय सुरक्षितहरू, आजीवन सदस्यज्यूहरू सम्पूर्णलाई एउटा सामाजिक संस्थामा गोलबन्द गर्नको निमित्त हामीले घुम्टे युवा परिवारको जापान शाखा गठन गरेर त्यस पश्चात हामीले गलकोट नगरपालिका वडा नम्बर 7 भित्रका विभिन्न धार्मिक स्थलहरूलाई आफ्नो कार्यालय परिसरमा सोलर बत्ती जडान गरिसकेका छौँ। र तत्कालै हामीले यही होली मेलाको अवसर पारेर गत चैत्र 3 गते हामीले हाम्रो कार्यक्रम स्थल वरिपरिको 500 मिटर क्षेत्रमा 12वटा हामीले सीसीटीभी क्यामेरा जडान गरेका छौँ। र उक्त सीसीटीभी क्यामेरा जडानको निमित्त हाम्रो यसै संस्थाका पूर्व उपाध्यक्ष, अहिले गलकोट जापान घुम्टे युवा परिवार जापान शाखाका सहसचिव तथा युवा उद्यमी तुलवीर थापा र उहाँको दाई टेकसिंह थापा जो मल्म सानोखोला निवासी हुनुहुन्छ, उहाँहरूले हाम्रो यस सीसीटीभी क्यामेरा सौजन्यको लागि नगद रु हामीलाई 1,50,000 सहयोग प्राप्त प्रदान गर्नुभएको थियो। र म अन्त्यमा यस संस्थालाई निरन्तर माया गर्दै सहयोग साथ समर्थन गर्नुहुनेछ र आवश्यक अनुसार यस गलकोट नगरपालिका वडा नम्बर 7 त्यसै गरी गलकोट नगरपालिकाभित्रको विकासको निमित्त र यस सामाजिक संस्था घुम्टे युवा परिवारको अझै उत्तरोत्तर प्रगति गर्न यसलाई समय सापेक्ष अगाडि लैजानको निमित्त यहाँले सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
आयोजकका खेलाडी मित्रबाट राम्रो सर्ट प्रहारसँगै खातामा नम्बर थप्दै नम्बरलाई 6 पुर्याएको छ भने हरिचोरको नम्बर 8, नम्बर 6-8। यतिखेर स्कोरबोर्डको नतिजा अनुसार सिद्ध भैरव इलेक्ट्रोनिक्स भलचोरको नम्बर।
उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान पत्र ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गर्दछु।
सबैजना है, सबैजना अलि यतातिर अघि आएर नाच्नु प्लिज। ल है, ल है,
सबैजना नाचेर सबैजना।
थाकेको यो ज्यान लिएर
GTV हरपल तपाईँको हृदयमा।